त्यसले मेरो मनभित्र कुरा कसरी बुझेको छ क्या, मैले म्यानिपुलेट गरेको छु कि साँच्चैको भनिरहेको छु भन्ने कुरा। राइट विज्ञ ल्याएर उसलाई चान्स दिनुपर्छ क्या, चान्स दिने हो, चान्स दिने हो। किन के आधारमा चान्स दिने हो भने कोही कोही एक दिन बसेर संस्था बसेर भागेर आएर पनि त अहिले संस्था खोलेको मान्छेहरू पनि त छन् नि त होइन। कोही कोही 18 चोटि रियाब बसेर एक एक महिना मात्रै आफू चाहिँ एक एक महिना ट्रिटमेन्ट लिएर अहिले रियाब खोलेको मान्छेहरू पनि त हुनुहुन्छ नि त होइन। होइन, हिजोको दिनमा तपाईँले जस्तो ट्रिटमेन्ट भोग्नु पर्यो आजको दिनमा मैले त्यस्तो ट्रिटमेन्ट भोग्नुपर्छ भन्ने कुरा छैन नि त।
छैन।
त्यसले काम पनि गर्दैन नि त।
समय सापेक्ष हुनुपर्छ।
समय सापेक्ष हुनुपर्छ नि त होइन। र कसलाई कसरी उपचार गर्नुपर्छ भन्ने त्यो विज्ञ चाहिन्छ क्या।
करेक्ट।
मलाई लगेर कोचेर लगेर म त के भन्छु भने रियाब भनेर पेसेन्ट भनेको त एउटा ब्रिजको, रियाबले त ब्रिजको काम गर्नुपर्छ, एउटा पुलको काम गर्नुपर्छ।
करेक्ट।
किनभने मेरो हिजोको दिनमा नसा खाँदाखेरि मेरो परिवारसँग यस्तो नराम्रो सम्बन्ध बिग्रेको हुन्छ नि होइन। मलाई बाउ बोलेको रिस उठ्ने, आमा बोलेको रिस उठ्ने, बाउको अनुहारै हेर्न मन नलाग्ने, बाउ आमासँग त हिँड्नै मन नलाग्ने, कुट्दिउँ जस्तो मारिदिउँ जस्तो यस्तो पनि मान्छे हुन्छ जस्तो लाग्छ नि त होइन। तर म फोर्सफुल्ली वा विलिङली म त्यहाँ पुगेँ अरे, पुगेपछि मैले सरेन्डर त गरेँ नि त होइन। हो, कसै कसैले सरेन्डर गर्दैन, इगोइस्टिक हुन्छ, त्यो आफ्नो पाटो छ, त्यो 2-4% भनेको आफ्नो ठाउँमा छ। तर मैले सरेन्डर गरेर म प्रोग्राममा आएँ, मैले होइन खानु हुँदैन, मैले नाटक गरेको हुँदैन। यहाँ त के हुन्छ भने एक महिना बसेर मैले खान्न भन्ने कुरा गरेँ भने यहाँ संस्थाहरूमा के हुन्छ, ए यसले म्यानिपुलेट गरिरहेको छ, त्यसले मेरो मनभित्रको कुरा कसरी बुझेको छ क्या, मैले म्यानिपुलेट गरेको छु कि साँच्चैको भनिरहेको छु भन्ने कुरा। कहिलेकाहीँ त साँच्चैको पनि भनेको हुन्छ नि मान्छेले, होइन, साँच्चै भनेको हुन्छ, उसको बाटो त खोलिदिनु पऱ्यो नि।
करेक्ट।
उसलाई के लागेको हुन्छ, मैले 3 महिना बस्दाखेरि चाहिँ उसले देख्छ कि अरू सिनियर अरू फेलो ब्रदरहरू पनि त्यो रियाबमा आइरहेको हुन्छ, गरिरहेको हुन्छ, उसले देख्छ ठिक छ म पनि आज बसेर 3 महिना बसेर टक्क जान पाएँ, मेरो बुढीको पनि कुरा मिलाउँथेँ, मेरो यता पनि मिलाउँथेँ, म पनि दह्रो फेलोसिप गर्थेँ, मैले पनि राम्रोसँग फेलोसिपिङ गर्थेँ, 3 महिना 6 महिना 9 महिना जति बसे पनि टाइम पिरियड म तोक्दिनँ। हेर्नुहोस्, कसैलाई 1 महिनाले पनि काम गरेको हुन्छ, 15 दिनले पनि उपचार काम गरेको हुन्छ, कसैलाई वर्षै राख्नु न, 7 वर्ष राख्नु न, त्यसलाई छोडिदिनु, त्यसले खाइ पनि रहेको हुन्छ नि त होइन। ग्यारेन्टी त कसैले लिँदैन नि त, अन्टिल एन्ड अनलेस आफैले नसोचिकन त केही पनि हुँदैन।